नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोजामुमोबाट राजीनामा दिएका सञ्जीव लामा भाजपामा सामेल। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्च समष्टिमा सभा सम्पन्न। आगामी दिनमा हुने जिटिए चुनावमा आफूहरूको जित निश्चित रहेको अनित थापाको भनाई। दार्जिलिङ कालेबुङलाई सिक्किममा विलय गराउन गोर्खा राष्ट्रिय कङ्ग्रेसले काम गरिरहेको भरत डोमको भनाई। अनि गाउँमै स्थायी रूपमा स्वास्थ्य शिविर गरिनुपर्ने माग गर्दै एकीकृत गोर्खा समाजको टोलीद्वारा कालेबुङ स्वास्थ्य केन्द्र कम्युनिटी हेल्थ अफिसरलाई ज्ञापन।
गोर्खा जनमुक्ति मोर्चा छोडेको 1.5 वर्षपछि सञ्जीव लामा भाजपामा सामेल भएका छन्। कालेबुङ दलीय कार्यालयमा जिल्ला अध्यक्ष कल्याण देवान, शुभ प्रधान अनि अन्यको उपस्थितिमा सञ्जीव लामा भाजपामा सामेल भएका हुन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै लामाले जातिको उत्थानको लागि काम गर्ने भाजपा मात्रै हो भन्दै आफू भाजपामा सामेल भएको बताएका छन्।
पुरानो पार्टीको सन्दर्भमा भन्दाखेरि जुन एउटा इच्छा आकाङ्क्षा लिएर हामीले पार्टीमा आफ्नो सर्वस्व गुमाएर यो पार्टी र यो जातिको निम्ति जातिभित्र लगभग 14-15 वर्षसम्म हामीले जति योगदान दिनुपर्ने थियो दियौँ। र त्यस पश्चात कलकत्ता पुगिसकेपछि र कलकत्ताबाट फर्किसकेपछि हामीले जुन कुरोको लागि, जुन माटो मुक्तिको लागि, जुन जाति उन्मुक्तिको लागि दिएको सम्पूर्ण योगदानहरू, सम्पूर्ण जनमानसले दिएको, प्रत्येक घरले, प्रत्येक परिवारले दिएको त्यो योगदानहरू खेरो जाँदाखेरि जम्मै लगेर बङ्गालको शरणमा परिसकेपछि त्यो पार्टीमा बसिरहने कुनै औचित्य थिएन। त्यसैले गर्दाखेरि त्यो पार्टी छोडियो। बादमा लगभग 1.5 वर्ष जति भयो होला र 1.5 वर्षको बादमा अहिले आएर म भारतीय जनता पार्टीमा हामी सामेल भएका छौँ र त्यसै सामेल भएको होइन, यो 1.5 वर्षको अन्तरालमा हामीले बहुत कुरो देख्यौँ, बहुत कुरो सिक्यौँ, बहुत कुरो जान्यौँ, बहुत जनासँग जोगाजोग गऱ्यौँ र अन्तमा हामीलाई यो गोर्खा जातिलाई, यो ठाउँलाई, यो ठाउँको उत्थानको निम्ति, यो जातिको उत्थानको निम्ति काम गर्ने भारतीय जनता पार्टी मात्रै हो भन्ने एउटा जुन विश्वास हामीले पायौँ भारतीय जनता पार्टीमा, त्यही विश्वासको अनुरूप नै आज हामी भारतीय जनता पार्टीमा सहृदयसँग समावेश भएका छौँ।
सञ्जीवजी,
राम्रोसँगले आजको अवस्था हेर्नुहोस्, आज शिक्षामा भ्रष्टाचार, शिक्षक नियुक्तिमा जुन प्रकारको धाँधलीहरू भयो, भएको विकासको कामहरू जुन प्रकारको,
होइन, मैले भन्न चाहेको बीजेपीमाथि कसरी आस्था राखिरहनु भएको छ?
म तपाईँलाई भन्दैछु नि, जुन प्रकारको यहाँको लथालिङ्ग परेको जुन एउटा परिवेश छ होइन, र भारतीय जनता पार्टी भनेको एउटा समग्र सम्पूर्ण एउटा देशलाई व्यक्तिको वरिपरिको परिवारहरू मात्रै त्यो व्यक्तिमा आजीवन ठुलो ठुलो अवधामा आफै मात्रै सभापति सचिव त्यो प्रकारले चल्दै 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 आउँछ। मानौ त्यो एउटा राजनीतिक गणतान्त्रिक पार्टी नभएर एउटा कुनै एउटा के अरे राजाको एउटा साम्राज्य हो, एउटा राज्य हो, त्यो हिसाबले चल्दै आउँछ नि त। त्यो हेरेर भारतीय जनता पार्टीमा एउटा सिस्टम छ, एउटा गणतान्त्रिक प्रणाली छ। आज कल्याण सर छ, भोलि कोही आउन सक्छ, भोलि आज उहाँ हुन्छ, भोलि कोही आउन सक्छ। एउटा गणतान्त्रिक प्रणालीको एउटा यो हिस्सा हो नि त। यो हुनुपर्ने क्षेत्रीय दलहरूमा यो सबै कुरो देखिँदैन हामी। प्रथम कुरो त यही हो। र एउटा आशा पनि छ भारतीय जनता पार्टीले, किनभने जुन हिसाबले गोर्खा जातिमाथि गरेको उपकारहरू छ, निश्चय नै हाम्रो समस्याको समाधान जुन कुरोको लागि हामी यत्रो वर्ष लागि पऱ्यौँ त्यो गरिदिने भारतीय जनता पार्टी मात्रै हो भन्ने एउटा जुन प्रकारको विश्वास छ, त्यही विश्वासको अनुरूप पनि हामी भारतीय जनता पार्टीमा सामेल भएका हौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाटपञ्जर समष्टिको सिटोङ 1 अन्तर्गत घलेटार सार्वजनिक भवनमा कर्मी सभा सम्पन्न भएको छ। सभामा भागो प्रमुख अध्यक्ष अनित थापा अनि महासचिव अमर लामा विशेष वक्ताको रूपमा उपस्थित रहेका थिए। सभामा आफ्नो सम्बोधन राख्दै अनित थापाले आगामी दिनमा हुने जिटिएको चुनावमा आफूहरूको जित निश्चित रहेको दावी गरेका छन्।
अब आउने इलेक्सन यो समष्टिले अझै राम्रो रिजल्ट दिन्छ, अझै धेरै राम्रो रिजल्ट दिएर जान्छ। किन हिजोको इलेक्सन त्यस्तो डरलाग्दो बीजेपीको नर्थ बेङ्गाललाई रोक्नु नसक्ने वेभलाई त यो समष्टिले रोकेर गयो भने चाहिँ अब आउने इलेक्सन जुन व्यवस्थाले हाम्रो आउने यो भ्यालीको जुन हामीले सपना देखेको छौँ, एउटा खरसाङको बेस्ट समष्टि बनाउँछु, यो खरसाङको बेस्ट मोडल समष्टि बनाएर देखाउँछु भन्ने मैले पनि एउटा भिजन बोकेको छु, मैले सोच बनाएको छु हेर्नुहोस् यो समष्टिको लागि। यो समष्टि एकदमै एकदमै हाम्रो अर्गनाइजेसनको पकड भएको समष्टि हो। यहाँ समष्टिमा जहिले पनि हाम्रो जुन प्रोग्राममा पोलिटिकल प्रोग्राम अगाडि मान्छेहरू धेरै निक्लिन्थ्यो, तर अब हामीले फेरि अर्गनाइजेसनलाई रिभाइभ गरेर अब हामीले गाउँघरमा गएर मान्छेहरूलाई बुझाउने दिन आएको छ, सम्झाउने दिन आएको छ।
र हाम्रो जुन प्रकारले तपाईँहरू भिजन र मिसन लिएर अगाडि आउनु भएको छ, त्यो भिजन र मिसनलाई इस्टाब्लिस गर्ने एउटा व्यवस्थाको अब लडाइँ लड्दैछौँ हामीले। अनि जिटिएको हेर्नुहोस्, 45वटा समष्टिमा हाम्रो ठाउँ ठाउँमा सबै ठाउँमा कमान बस्तीमा हाम्रो राम्रो पकड छ। अनि जिटिए व्यवस्थामा डेफिनेटली हाम्रो जित निश्चित छ। अनि यो समष्टिको जुन म जहाँसम्म देख्छु हिजोको भन्दा राम्रो हामीले रिजल्ट पाउँछौँ भन्ने मलाई पूर्ण विश्वास त छ। र तपाईँहरूलाई म लाटपजार सिटोङलाई हिजोको विजयलाई बधाई दिएर आउने विजयको लागि अब सङ्घर्षपट्टि लाग्ने।
त्यही सभामा सम्बोधन गर्दै अमर लामाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो समय चुनावको तयारीमा रहेको बताउँदै जिटिए चुनाव पिपिएसको निम्ति बाधा हुन्छ भन्ने तर्क तथ्यहीन रहेको बताएका छन्। गोर्खा राष्ट्रिय काङ्ग्रेसको सभा कालेबुङमा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन मार्फत दार्जिलिङ कालेबुङको भूमि विषय बोल्दै सुबोध पाख्रिनले यो भूमिलाई सिक्किममा विलय गर्न गोर्खा राष्ट्रिय काङ्ग्रेसले काम गरिरहेको बताएका छन्। यो भूमिलाई सिक्किममा विलय गर्न सकिए दार्जिलिङ अनि सिक्किम दुवैतर्फ फाइदा हुने उनले बताएका छन्।
सिक्किम अहिले सेल्फ रिलायन्ट, स्वनिर्भर छैन। दार्जिलिङ भयो भने स्वनिर्भर हुन्छ, यहाँ रिसोर्सेस पुरा छ। अनि सिक्किम जुन चाहिँ छ सानो भएको कारणले गर्दा, स्मलेस्ट स्टेट भएको कारणले गर्दा, यो गोवा जस्तो भएको कारणले गर्दाखेरि उसलाई मोनिटरी जुन चाहिँ हेल्प भारत सरकारले गर्दैछ त्यो हुनुमा सजिलो पर्छ। र सिक्किमको जग्गा बढेर गएपछि सिक्किममा एमएलए एमपिजहरू पनि बढेर जाँदाखेरि भारत सरकारमा हाम्रो दार्जिलिङ र सिक्किमको केही से हुन्छ, भनाइ काम लाग्छ। जस्तो प्रकारले नर्थ इस्टको अब कतिवटा अलिकति मेम्बर एमपी लगिवरिकन उनीहरू क्याबिनेट मिनिस्टर अथवा मिनिस्टर भएर बसिरहेको छ। अब भोलिको दिनमा सिक्किमले यो चिज मानेन भने नर्थ बेङ्गाल स्टेट वा नर्थ बेङ्गाल काउन्सिल बनाएर सिक्किमलाई चाहिँ एउटा त्यो नर्थ बेङ्गाल स्टेट वा काउन्सिलको चाहिँ युनिट बनायो भने त्यति बेला जिम्मा कसले लिन्छ? सिक्किमको यो नेताहरू जसले मानेको छैन तिनीहरूले विरोध गर्दैछ, टिभीमा विरोध गर्दैछ, जनताले सपोर्ट गर्दैछ, हामी सेफ हुन्छ भनेर तिनीहरूले जिम्मा लिन्छ। त्यस कारणले गर्दा अब आफ्नै जग्गा सिलगढीमा सिक्किमको मान्छेले किनेर लुब्धो भएर जमिन लिएर बसिरहेछ, त्यो जमिन त सिक्किमको हो नि त। त्यहाँ त्यो बाहेक एयरपोर्ट बाहेक यस्तै अरू चिजहरू जुन चाहिँ देख्दो नचिज देख्दो चिजहरू छ त्यो चाहिँ फुल फ्लेजेड स्टेट हुनुमा सपोर्ट हुन्छ र नै Government of India, central government इन्डियाको इन्टिग्रिटी, इन्डियाको इन्ट्रेस्ट, देशहितको कुरा, देश सुरक्षाको लागि चाहिँ यो काम गर्न चाहिँ भारत सरकार साँच्चै नै the Centre is keen on merger issue भनेर निकालेको पेपरको म्यागजिनहरू कतिपल्ट हामीले देखाइसक्यौँ। र यसमा चाहिँ सिक्किमका युवाहरूले ठुलो जग्गामा ज्यादा मात्रामा डक्टर इन्जिनियरहरू छ, यहाँनिर दार्जिलिङमा भएपछि ठुलो भएपछि उनीहरूले जब अपर्च्युनिटी मनग्गे पाउँछ। यसले गर्दा सिक्किम मान्नुपर्छ। दार्जिलिङलाई के फाइदा छ? दार्जिलिङलाई र कालिम्पोङलाई एउटै फाइदा छ, बङ्गालको चङ्गुलबाट, बङ्गालको दासत्वबाट हामी निस्किनेको लागि मोटामोटी तयारी भएको छौँ। यो रिपिल भएको छ, यसमा हामी एकीकरण गर्ने पार्टी। यो रिपिल भएपछि बङ्गाल सरकारको नैतिक अधिकार छँदै छैन दार्जिलिङमा प्रशासनिक व्यवस्था चलाउने। र यो हामीले मुखले भन्दैछौँ। अब काम गर्नुको लागि action speaks louder than
अधिकार छैन भनिरहनु भएको छ, चलाइरहेको छ त।
त्यही त भन्दैछु। सुरु जुन चाहिँ प्रश्नको उत्तर अघि दिइसकेँ, त्यो प्रश्न फेरि सोद्धाखेरि क्याप टोपी भयो नि, बुट जुत्ता भयो, प्लेटको थाल भयो नि।
होइन,
मैले जे भन्दैछु उत्तर डेमोक्रेसीमा जिसका लठी उसीका भैँस, उत्तर अघि दिइसकेको छु।
अब यसको पहल कसले गर्नुपर्ने?
हामी गर्दैछौँ। हामीले अघि भने सुरुमा मैले सुप्रिम कोर्टमा पनि हाम्रो लयर छ, हाई कोर्टमा पनि छ। हामी यो टेक्निकालिटिजहरू, लिगल एस्पेक्ट्सहरू के के हुन्छ त्यो विषयमा उहाँहरूसँग सल्लाह गरेर काम गर्दैछौँ।
अर्कोतिर अध्यक्ष भरत दोङले ऐतिहासिक दस्तावेजको आधारमा सिक्किम नै यो भूमिको असली मालिक भएको बताएका छन्।
कि हामीले 18 वर्षमा चाहिँ 6 जना गभर्नर, किनभने हाम्रो एमपीहरूले त काम गर्दैन, त्यस कारणले चाहिँ हामीले डाइरेक्ट सिक्किमको 4 जना गभर्नर, बङ्गालको 2 जना, 6 जना गभर्नरलाई भेटेर चाहिँ आज यो एब्जर्भ एरिया ल रिपिल भयो भनेर त सत्तामा बस्ने पार्टीले पनि भन्नु सकेको छैन त। तर आज त हामीले त 2 वर्षदेखि यो एब्जर्भ एरिया रिपिल भयो, किनकि यो 2080मै भएको यो त रिपिल अरे 18मा, र आज 3 वर्ष भइसक्यो र हामीले 2 वर्ष त भयो, किन 1.5 वर्ष जति त यसलाई सुप्रिम कोर्ट र ल मिनिस्ट्रीमा लाग्यो यो रिपिल भएको। हामीले सुप्रिम कोर्ट गरेको थियौँ। हेर्नुहोस्, कोर्टको प्रश्न छ र यो अहिले हुने त होइन। र हाम्रो नेताहरूले, हाम्रो एमपीहरूले यस मुद्दाको पछि नलागेको हुना कारणले चाहिँ हामीले चाहिँ भया गभर्नरबाट आज रिपिल गराएको छौँ। रिपिल गराएको मतलब आज हामी अघि तपाईँले सोध्नु भएको थियो कहाँ छ अहिले, हामी बङ्गालमा पनि छैनौँ, सिक्किममा पनि छैनौँ, त कहाँ छौँ त? यसरी नै जसरी 1947देखि लिएर 1954सम्म 7 वर्ष लट्केको थियौँ, अहिले पनि हामी लट्केको छौँ। र यो मुद्दा दार्जिलिङको जनताले या नेताले बुझेन भने उहाँले दुईवटा कुरो गर्यो। सिक्किमलाई भारत सरकारले चिठी लेखेर दिएको छ, ठिक छ नि, जस्तो चिठी हामीले पाएको छौँ त्यो सिक्किमले पाएको छ। सिक्किमले दुईवटा कुरा गर्नु पर्यो नि त, या त उसले नाइ भन्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, या लिखित रूपमा दिनु पर्यो नि त। सिक्किम तपाईँले मान्दैन भनेर कसरी भन्नुहुन्छ? लिखित रूपमा पो हुनुपर्छ त, सिक्किमले मान्दैन। भारत सरकारले जस्तो दिएको छ नि त गोर्खाल्यान्ड आन्दोलन भनेर 86 सालमै, यो त गोर्खा राष्ट्रिय काङ्ग्रेसले बनाएको त होइन त।
गाउँमै स्थायी रूपमा स्वास्थ्य शिविर गरिनुपर्ने माग गर्दै एकीकृत गोर्खा समाजको टोलीले गाउँलेहरूको पक्षमा कालिम्पोङ स्वास्थ्य केन्द्र कम्युनिटी हेल्थ अफिसरलाई ज्ञापन पत्र बुझाएको छ। कालिम्पोङ ग्राम पञ्चायत अन्तर्गत जम्मा 8वटा ग्राम संसद रहेको छ, जसमा 3वटा सांसदहरू 5, 6 अनि 7 भित्र पर्ने सप्तश्री ज्ञानपीठ पाठशाला मुनिदेखि 8 माइल लेप्चा गाउँ, नर्सरी गाउँ अनि 7 माइल वरपरका क्षेत्रलाई मिलाएर यसै गाउँकै बीचमा हप्तामा 2 चोटि शिविरको आयोजना गरिनुपर्ने समाजको माग हो। हाल उक्त गाउँहरूबाट मानिसहरू दुख बिमार परेको खण्डमा 6-7 किलोमिटर टाढो चालिसेमा अवस्थित स्वास्थ्य केन्द्र धाउनुपर्ने अवस्था छ। यसै समस्यालाई ध्यानमा राखेर समाजका टोलीले गाउँलेवासीको सुविधाको निम्ति गाउँ बीचमै एउटा निर्दिष्ट ठाउँमा शिविरको आयोजना गरे धेरै सुविधा हुने बोध गरेर स्वास्थ्य अधिकारीलाई ज्ञापन सुम्पेको हो। कम्युनिटी हेल्थ अफिसरले उक्त कुरोलाई ध्यानमा राखेर अस्थायी रूपमा भए तापनि अहिले शिविरको आयोजना गरिने जनाउँदै स्थायी शिविरको निम्ति भने चाँडै उचित पहल गर्ने आश्वासन दिएको पनि जनाइएको छ। श्री बागवाहिनी पञ्चेश्वर धाम पूर्व पैयुङ मेन्जोङको आयोजनामा आगामी 21 अप्रेलदेखि 30 अप्रेलसम्म श्रीमद् देवी भागवत महापुराण कथा प्रवचन लगायत 4 वेद पाठ एवं सार अंश सम्पन्न गरिने भएको छ। यसबारे आयोजक समितिका सचिव सन्तोष बस्नेतले जानकारी दिँदै सन्ध्याकालीन सत्रमा विशेष गङ्गा आरती पनि सम्पन्न गरिने भएकोले सबै भक्तजनलाई उपस्थित भइदिन आग्रह गरेका छन्।
आगामी तारिक 21 तारिकदेखि हाम्रो देवी भागवत महापुराण सुरु हुन लागिरहेछ। त्यसर्थ हाम्रो 21 अप्रेलको दिन नयाँ मन्दिरको उद्घाटन हुनेछ। साथै त्यस पछाडि 22 अप्रेलको दिन हाम्रो शोभायात्रा निकालिनेछौँ। साथसाथै बागबहिनी पञ्चेश्वर धामको यो छैटौँ महापुराणमा जति पनि आउनुहुने भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई विशेष हामी यो जानकारी दिन चाहन्छौँ कि यसपालि यस महापुराणमा हामीले 4 वेद पाठ पनि राखेको छौँ। 4 वेद पाठमा हाम्रो डाक्टर काशीनाथ खनालज्यूले यसमा वेदको पारायण पनि गर्नुहुनेछ। त्यस पछाडि हाम्रो साँझ सन्ध्याकालीन सत्रमा गङ्गा आरतीको पनि हामीले केही कार्यक्रमहरू राखेको हुनाले गर्दाखेरि यस गङ्गा आरतीको निम्ति हामीलाई बनारस जानको लागि धेरै असम्भव भएको हुनाले, आर्थिक पनि कमजोरी भएको हुनाले कति बुढाबुढी हुन्छन् र रहर त हुन्छ तर उहाँ गएर गर्नु सक्दैनन् गङ्गा आरती।
बनारस घाटमा गएर गर्नु नसकेको कारणले गर्दाखेरि हामीले केही यहाँका वृद्ध आमा बाबा महानुभावहरूलाई हामीले यो एउटा सहुलियत भनौँ या एउटा मौका दिएको छौँ। यस मौकामा अब तपाईहरूले पनि आएर मन्दिरको प्राङ्गणमा आएर यस मौकामा तपाईहरू नचुकिदिनुहोस्। अनि आउँदो भावी पिँढीहरूको शिक्षाको निम्ति भनौँ, वेदको कतिवटा ज्ञान आर्जन गर्नुको लागि हामीले यो महापुराण राखेका हौँ। हामी अघि सर्यौँ र यस पाठबाट हामीले कतिवटा यसमा शिक्षाहरू पनि लिन सक्छौँ। वेद पाठको पारायण पनि, अनुवादन पनि हामीले यहाँको प्राय हाम्रा गाउँ बस्तीका बुजुर्ग व्यक्तित्वहरू भनौँ, भक्तजनहरूले यो कुराहरू पनि साह्रै जान्नमा आएको जस्तो लागेको छैन र यसपालि हामीले यो एउटा कार्यक्रम, वेद पाठको कार्यक्रम पनि राखेको हुनाले गर्दाखेरि सर्व भक्तजनहरूलाई हामी बागबहिनी पञ्चेश्वर धाम पूर्व पश्चिम मेन्जुङ आयोजक समितिबाट स्वागत जनाउँदै तपाईहरू।
नर्थ इस्ट अन व्हिल्सका बाइकर्स र्‍याली कालेबुङ आइपुगेको छ।
ल दर्शकवृन्द, हामी यहाँ अहिले कालिम्पोङ यो समथार स्थित लामाडाँडा होमस्टेमा यहाँ आएको छौँ र हामी समक्ष यहाँ नर्थ इस्ट अन व्हिल्स जो एउटा कार्यक्रम छ, यो भारत सरकारको पर्यटन मन्त्रालय अधीन नर्थ इस्ट डोनर मिनिस्ट्रीबाट आयोजित यो कार्यक्रम हो। र यस कार्यक्रमको विषयमा हामी समक्ष आसामबाट यो कार्यक्रमको यस अभियानलाई, यो नर्थ इस्ट अन व्हिललाई आसाम हुँदै कालिम्पोङ हुँदै यहाँसम्म लिएर आउने अभिभार सुम्पिनुभएका परिस्मिता पराजुलीज्यू जो ग्रुप लिडर हुनुहुन्छ र उहाँलाई यस कार्यक्रमको उद्देश्य बारेमा, उहाँहरूको योजनाहरूको बारेमा सम्पूर्ण कुराहरू विस्तृत बताइदिनु हुन अनुरोध गर्दछु।
आज हिजो राति 9 बजे यहाँ आइपुग्यौँ। समथार साह्रै नै सुन्दर रहेछ र यस्तै धेरै सुन्दर सुन्दर नेचुरल जग्गाहरूलाई हामीले एक्सप्लोर गर्दै हिँडेका हौँ र आज हामी पुग्नेछौँ यक्सुम आज राति र हामी यक्सुम हुँदै पर्सि ग्याङटोक आउनेछौँ। हामी सबैलाई थाहा छ कि भारतवर्ष स्वाधीन भएको 75 वर्ष भयो र हाम्रो स्वनामधन्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले आजादी का अमृत महोत्सव भन्ने एउटा सानो महोत्सव मनाऔँ हामी सबैले, हामीले सबैलाई जनाऔँ, दुनियाँलाई जनाऔँ कि हामी कति खुसी छौँ स्वाधीनतापछि, कति हामी रमाएर बसेका छौँ र हाम्रा कति राम्रा राम्रा जग्गाहरू छन् जुन अहिलेसम्म एक्सप्लोर भएका छैनन्, जसलाई एक्सप्लोर गर्न अझै पनि धेरै दिन छ। त्यस्ता जग्गाहरू यहाँ हामी बिच हुनुभएको बाइकर्सहरूले ती जग्गाहरूलाई एक्सप्लोर गर्नुहुन्छ र हाम्रो ट्यागलाइन आजादी का अमृत महोत्सव नर्थ इस्ट अन व्हिल्स, हजुरहरूले मजाले त्यसलाई हेरिदिनुहोस्। हामी सोसियल मिडियामा पनि मजाले प्रचार गर्दैछौँ। हामी धेरै जग्गाहरू एक्सप्लोर गर्नेछौँ र साथै हजुरहरूसँग ट्युन रहनेछौँ। हामीसँग भारतको धेरै कुना कुनाबाट बाइकर्सहरू आउनुभएको छ। गोवाबाट हुनुहुन्छ, महाराष्ट्रबाट हुनुहुन्छ, दिल्लीबाट हुनुहुन्छ, नर्थ इस्टको मणिपुरबाट हुनुहुन्छ, मिजोरमबाट हुनुहुन्छ, त्यसरी नै धेरै छोरबाट हुनुहुन्छ। र हाम्रो छवटा ग्रुप नर्थ इस्टको विभिन्न ठाउँमा गएको छ, जस्तै मणिपुर, त्रिपुरा, मेघालय, हाम्रो नर्थ इस्टको सबै स्टेटमा। र हामी आज सिक्किम हिँड्दैछौँ, यहाँबाट निस्किँदैछौँ। र हाम्रो ग्रुपको नाम चाहिँ हो रेड पान्डा।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।